नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोहोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ।
सामान ढुवानीमा भिसिटिएस सिस्टम र योगदानमा आधारित सामाजिक सुरक्षा ऐनका नियमहरू अव्यवहारिक भएको भन्दै रूपन्देहीका उद्योगी व्यवसायीहरूले आइतबार प्रदेश 5 का मुख्यमन्त्री शङ्कर पोखरेललाई ज्ञापन पत्र बुझाएका छन्। रूपन्देहीका व्यावसायिक संस्थाहरूको समूह सञ्जाल रूपन्देहीले आज मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भेट गरी मुख्यमन्त्री शङ्कर पोखरेललाई ज्ञापन पत्र बुझाएका हुन्। व्यावसायिक संस्थाहरूको तर्फबाट नेपाल उद्योग वाणिज्य महासंघका प्रदेश उपाध्यक्ष दीपक पौडेलले मुख्यमन्त्री पोखरेललाई ज्ञापन पत्र हस्तान्तरण गरे। व्यवसायीहरूको 11 बुँदे ज्ञापन बुझ्दै मुख्यमन्त्री पोखरेलले सामाजिक सुरक्षा कोष उद्योगीहरूको स्थायित्व र सुरक्षाका लागि तथा भिसिटिएस सिस्टम ढुवानीलाई व्यवस्थित गर्न ल्याइएको भए पनि स्वयं व्यवसायी नै विरोधमा उत्रनु सान्दर्भिक नभएको बताए। उनले प्रदेश सरकारको अधिकारभित्रको विषय नभए पनि व्यवसायीको व्यावहारिक समस्यालाई संघीय सरकार समक्ष पुर्याउने आश्वासन दिए। उद्योगी व्यवसायीले आवश्यक तयारी बिना ल्याइएको यो व्यवस्था पूर्वाधार तयार गरी केही समयपछि लागू गर्दा सहज हुने बताए।
बाढीले गर्दा पर्सा जिल्लामा 44 करोड 88 लाख मूल्य बराबरको धनबाली नष्ट भएको छ। यही असार 24 गतेदेखि 29 गतेसम्म लगातार परेको अविरल वर्षाको कारण पर्सामा 1741 हेक्टर धनबाली नष्ट भएको कृषि ज्ञान केन्द्र पर्साले जनाएको छ। ज्ञान केन्द्रले उपलब्ध गराएको तथ्याङ्क अनुसार पर्सा जिल्लाको 14वटै स्थानीय तहमा बाढीले धनबाली नष्ट भएको छ। बाढीले रोपाई सम्पन्न भइसकेको बर्खे धानमा 267 हेक्टर, चैते धान बाली 1250 हेक्टर, धानको बेर्ना 71 हेक्टर, तरकारी बाली 107 हेक्टर, मकै बाली 46 हेक्टरमा क्षति पुर्याएको छ भने संक्षिप्त अनाज 231 मेट्रिक टन क्षति पुर्याएको छ।
म्याग्दीका जनताले सेवा लिने अस्पताल परिसरमा फोहोर बढ्दै गएको छ। सरकारी अस्पतालमा सरसफाईका लागि कर्मचारी र उपचारका लागि डाक्टर खटाइए पनि सरसफाई व्यवस्थापन र उपचारमा पछिल्लो समय लापरवाही हुने गरेको हो। बेनी अस्पतालको सेवा जनताको लागि कमजोर बन्दै गएको छ। 24 घण्टा सेवा दिनुपर्ने अस्पतालमा गाउँबाट 10 बजे भिडियो एक्सरे सेवा लिन आउने बिरामी र सहयोगी डाक्टर कुर्दा कुर्दै समय बित्ने गरेको छ। बिरामी प्रतीक्षालय वरिपरि फोहोर थुप्रिए पनि व्यवस्थापन हुने गरेको छैन। सरकारी अस्पतालको व्यवस्थापनको जिम्मा लिएका बेनी अस्पताल विकास समितिका अध्यक्ष बेलबहादुर कटुवालले अस्पताल सञ्चालनको नियमको कार्यान्वयन नगर्दा स्वास्थ्य सेवा कमजोर बन्दै गएको स्थानीयको भनाइ छ।
बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा रगतको अभाव भएपछि पतञ्जलि धरान नगर समिति धरानले 36 प्रिन्ट रगत सङ्कलन गरेको छ। धरानको भानुचोक लोकतान्त्रिक चौतारीमा पतञ्जलि तथा महिला पतञ्जलि नगर समिति धरानले रक्तदान कार्यक्रम गरेको हो। बाढी, पहिरो र डेङ्गुको महामारी पछि पूर्वमा रगत अभावको स्थिति रहेको छ। रक्त सञ्चार केन्द्रमा रगतको अभाव भएपछि रक्तदान कार्यक्रम गरिएको पतञ्जलि धरान नगर समितिका अध्यक्ष सुमनमान स्थापितले बताए। यता नेपाल रेडक्रस सोसाइटी रक्त सञ्चार सेवा सुनसरी धरानका प्रमुख सुभाष चन्द्र सिंहले असारको अन्तिम साताबाटै प्रतिष्ठानमा रगतको अभाव भएको बताएका छन्। उनले रक्त सञ्चार केन्द्रमा रगतको अभाव हुन नदिन विभिन्न सङ्घ संस्थाहरूलाई रक्तदान कार्यक्रमको आयोजना गरी सहयोग पुर्याउन हुन अनुरोध पनि गरेका छन्।
प्रदेश 5 सरकारको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले प्रदेशका 14वटा सहकारी संस्थाहरूलाई तरकारी ढुवानीको लागि पिकअप गाडी प्रदान गरेको छ। सहकारीबाट सञ्चालन भएका कृषि बजार तथा तरकारी सङ्कलन केन्द्रको लागि ढुवानीमा प्रयोग गरी 14वटा महेन्द्र पिकअप गाडी प्रदान गरेको हो। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयमा एक कार्यक्रमको आयोजना गरी प्रदेश 5 की भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री आरती पौडेलले सहकारीका अध्यक्ष तथा प्रतिनिधिहरूलाई गाडीको साँचो हस्तान्तरण गरेकी हुन्। कार्यक्रममा मन्त्री पौडेलले प्रदेश 5 सरकार कृषि सहकारी मार्फत किसानहरूको उत्पादन बजारीकरणमा विशेष जोड दिएको बताइन्। प्रदेश 5 सरकारले 14वटा सहकारी संस्थाहरूलाई बुटवलमा गाडी प्रदान गरिएको हो भने केही दिनमा नै थप 5वटा गाडी बाँके जिल्लामा कार्यक्रम आयोजना गरी प्रदान गरिने बताइएको छ।
स्वास्थ्य नै धन हो भन्ने मूल मन्त्र बोकेर गठन भएको धरानको सेवक अभियानले 5 वर्ष पूरा गरेको छ। पदयात्राका माध्यमबाट धरानका सर्वसाधारणलाई स्वस्थ जीवन प्रदान गर्नुका साथै धरानका रमणीय पर्यटकीय स्थलको अवलोकन गराउँदै आएको सेवक अभियानले आफ्नो 5औं वर्षगाँठ भव्यताको साथ मनाएको छ। धरान 15 चुम्लुङ हिम भवनमा आयोजित कार्यक्रममा प्रदेश 1 का सभामुख प्रदीप कुमार भण्डारीले सेवक अभियानले गरेको प्रशंसा गरे। उनले सेवक अभियानले पदयात्राका माध्यमबाट मानिसको जीवन स्वस्थ राख्न धरानका पर्यटकीय स्थलको अवलोकन समेत गराउने बताए। सेवक अभियानले प्रत्येक शनिबार बिहान पदयात्रामा चिकित्सक, शिक्षक, विद्यार्थी तथा समाजका हरेक समुदायलाई समावेश गरी धरानको विभिन्न स्थानमा लगी आफ्नो स्वास्थ्यसँगै धरानको पर्यटकीय क्षेत्रको विकासको काम गरिरहेको प्रदेश 1 का सांसद उमिदा बराइलीले बताइन्।
मुलुकका अन्य ठूला भन्सार कार्यालयहरूले लक्ष्य बमोजिम राजस्व संकलन गर्न नसके पनि सिराहा भन्सार कार्यालय माडर कार्यालयले भने आर्थिक वर्ष 2075-76 मा लक्ष्यभन्दा बढी राजस्व संकलन गरेको छ। भन्सार विभागले सिराहा भन्सारलाई आर्थिक वर्ष 2075-76 को लागि भन्सार शुल्क, मूल्य अभिवृद्धि कर, अन्तर शुल्क तथा सडक सुधार र अन्य गरी 10,78,24,000 राजस्व संकलनको लागि लक्ष्य तोकेको थियो। कार्यालयले विभागले दिएको लक्ष्यभन्दा 44% बढी राजस्व संकलन गरेको हो। आर्थिक वर्ष 2075-76 मा 15,49,95,000 संकलन भएको कार्यालयले जानकारी दिएको छ।
झापाको बिर्ताबोडमा रहेको B&C teaching अस्पतालले डाक्टर रामप्रसाद उप्रेतीलाई प्रिन्सिपलको रूपमा नियुक्त गरेको छ। आइतबार अस्पताल परिसरमा आयोजित पत्रकार सम्मेलनमा काठमाडौँ स्थित शिक्षण अस्पतालमा लामो समयसम्म काम गरेका प्राध्यापक डाक्टर उप्रेतीलाई नियुक्त गरिएको अस्पतालका कार्यकारी निर्देशक दुर्गा प्रसाईले जानकारी दिए। यसै शैक्षिक सत्रबाट B&C medical कलेजले कक्षा सञ्चालन गर्ने तयारी गरिरहेको छ। पत्रकार सम्मेलनमा बोल्दै डाक्टर उप्रेतीले गृह जिल्लामा बसेर सेवा गर्ने दृढता व्यक्त गरेका थिए। कार्यकारी निर्देशक प्रसाईले एक दशकभित्र 2 लाख नागरिकलाई रोजगारी दिने आफ्नो लक्ष्य रहेको बताए।
संसदको राज्य व्यवस्था तथा सुशासन समितिले सिराहामा बाढीले पुर्याएको जनधनको क्षतिको स्थलगत निरीक्षण गरेको छ। निरीक्षणको लागि सिराहा जिल्लाको कर्जना नगरपालिका, कल्याणपुर नगरपालिका र सिराहा नगरपालिका आइपुगेका समितिका पदाधिकारीहरूलाई सिराहाका प्रमुख जिल्ला अधिकारी गोपाल प्रसाद अधिकारीले बाढीले पुर्याएको असरबारे जानकारी गराएका थिए। उनले जिल्ला विपद व्यवस्थापन समितिले संकलन गरेको प्रारम्भिक तथ्याङ्क अनुसार बाढीबाट सिराहाका 5326 घरमा पूर्ण र 10,189 घरमा आंशिक क्षति पुगेको छ। 2631 परिवार विस्थापित भएका छन् भने बाढीमा परी 6 जनाको मृत्यु पनि भएको छ। बाढीबाट सिराहामा करिब 75,000 मानिस प्रभावित भएको तथ्याङ्क छ। क्षतिको पूर्ण विवरण अझै संकलन नभएको र केही दिनभित्र विवरण संकलन गरी राहतको लागि संघीय सरकारलाई पठाउने जिल्ला प्रशासन कार्यालयको तयारी छ। प्रशासन कार्यालयले कमला नदीको बाँध बनाउनको लागि तत्कालै 5.5 करोड 30 लाख रुपैयाँ उपलब्ध नभए थप समस्या आउन सक्ने जनाएको छ। टोलीले कमला नदीको बाढीबाट प्रभावित इटारी, प्रसाही, सारस्वर, बसपिटा तथा सुन्दरपुर लगायतका बस्ती क्षेत्र निरीक्षण गरेको थियो। अवलोकनको लागि पुगेका सांसदहरूले बाढीको दीर्घकालीन समाधानको लागि समितिले सरकारलाई सुझाव दिने बताए।
वीरगञ्ज भन्सार नाकाको राजस्व असुली 2 वर्षदेखि निरन्तर खस्कँदै गएको छ। नाकामा वीरगञ्ज भन्सार कार्यालय र सिर्सिया सुक्खा बन्दरगाह भन्सार छन्। मुलुकको कुल राजस्व सङ्कलनमा 51% भन्दा बढी योगदान दिँदै आएका यी दुवै भन्सार कार्यालयले 2 वर्षदेखि भन्सार विभागले दिएको राजस्व असुलीको लक्ष्य पूरा गर्न असफल हुँदै आएको छ। वीरगञ्ज भन्सार कार्यालयले 2075-76 मा लक्ष्यभन्दा 24 अर्ब 7 करोड 44 लाख कम राजस्व सङ्कलन गरेको छ। आर्थिक वर्ष 2075-76 मा विभागले वीरगञ्ज भन्सार कार्यालयलाई 1 खर्ब 71 अर्ब 60 करोड 58 लाख 46 हजारको लक्ष्य दिएकोमा वीरगञ्ज भन्सारले लक्ष्यको 85.97% मात्र 1 खर्ब 47 अर्ब 53 करोड 13 लाख 75 हजार मात्र राजस्व सङ्कलन गर्न सकेको छ। नाकाबाट मूल वस्तुको पैठारीमा कमी आएकोले लक्ष्य पूरा हुन नसकेको वीरगञ्ज भन्सार कार्यालयले जानकारी दिएको छ।
सरकारले साउन 1 गतेबाट लागू गरेको अनलाइन प्रणाली विरुद्ध दाङका व्यवसायीहरू आन्दोलित बनेका छन्। सरकारले लागू गरेको VCTS लागू गर्ने निर्णय गरेसँगै आफूहरू मारमा परेको व्यवसायीहरूले बताएका छन्। अनलाइन प्रणालीले चर्को कर तिर्नु परेको भन्दै तत्काल अनलाइन र बैंकिङ प्रणालीमा जान नसक्ने उनीहरूको भनाइ छ। आइतबार दाङका सबै उद्योग वाणिज्य संघले VCTS को खारेजीको माग गर्दै जिल्ला प्रशासन कार्यालयमा संयुक्त रूपमा ज्ञापन पत्र बुझाएका छन्। दाङ जिल्ला उद्योग वाणिज्य संघको नेतृत्वमा जिल्ला प्रशासन पुगेको टोलीले जनताको आधारभूत आवश्यकतासँग जोडिएको खाद्य वस्तुमा समेत कर लगाइएको प्रति असन्तुष्टि जनाएका थिए। यस्तै कामदारलाई बैंक मार्फत पारिश्रमिक भुक्तानी गर्नुपर्ने, सबै कामदार तथा कर्मचारीको सामाजिक सुरक्षा योगदान रकम सामाजिक सुरक्षा कोषमा पठाउनु पर्ने जस्ता प्रावधान तत्काल लागू गर्न नसकिने दाङ जिल्ला उद्योग वाणिज्य संघका अध्यक्ष नारायण प्रसाद भूषालले बताए।
ड्रिम मोडलिङ एजेन्सीको आयोजनामा इटहरीमा भएको मोरल अफ the year नेपालको प्रतिस्पर्धाबाट पुरुषमा साहिल चौधरी र महिलाबाट Riya Thapa model of the year 2019 हुन सफल भएका छन्। जम्मा 18 जना प्रतिस्पर्धीलाई पछि पार्दै चौधरी र थापाले उपाधि हात पारेका हुन्। प्रतियोगितामा पुरुषतर्फ Anson Rai first runner up र सेकेन्ड रनर अप रूपमा सौरभ आचार्य भएका छन्। त्यसैगरी महिलातर्फ फर्स्ट रनर अपमा आरोही अधिकारी र सेकेन्ड रनर अपमा पिपासा राजवंशी चयन भएका छन्। युवाहरूलाई बाहिरी ज्ञानसँगै विश्वमा प्रतिस्पर्धा गर्न सक्ने किसिमको प्रशिक्षण र आत्मविश्वास प्रदान गर्ने उद्देश्यले कार्यक्रम आयोजना गरिएको ड्रिम मोडलिङ इभेन्ट म्यानेजमेन्टले जानकारी दिएको छ।
आफ्नो ओडाका अपाङ्ग, असहाय तथा ज्येष्ठ नागरिकहरूलाई भीमदत्त नगरपालिकाका ओडा अध्यक्षले आफ्नो एक वर्षको पारिश्रमिक वितरण गरेका छन्। स्थानीय सरकारले ओडा अध्यक्षहरूलाई सेवा सुविधा बापत दिएको रकम कञ्चनपुरको भीमदत्त नगरपालिकाका एकका ओडा अध्यक्ष आसिफ कुँवरले स्थानीयहरूको लागि नै खर्च गरेका हुन्। उनले एक वर्षमा प्राप्त गरेको 2,64,000 रकम ओडाका 150 भन्दा बढी अपाङ्ग, असहाय तथा ज्येष्ठ नागरिकलाई 1500को दरले गाउँमै पुगेर वितरण गरेका हुन्। उनले अघिल्लो वर्ष पनि सो रकम ज्येष्ठ नागरिकलाई वितरण गरेका थिए।
दण्डहीनताको अन्त्य गरी मानवाधिकार र सुशासन स्थापना गर्नका लागि रामेछापको नागरिक समाजले रोम विधान अनुमोदन गर्न माग गरेको छ। मानवाधिकार संरक्षण सञ्जाल रामेछापले एक अपिल जारी गर्दै रोम विधान अनुमोदन गर्न नेपाल सरकारसँग माग गरेको छ। विधान अनुमोदनका लागि दबाब सिर्जना गर्न न्यायप्रेमी जनसमुदायसँग माग गरेका छन्। मानवाधिकार संरक्षण सञ्जाल रामेछाप र इन्सेकले बिहिबार मन्थलीमा एक छलफल कार्यक्रमको आयोजना गरी सो माग गरेका हुन्। जिल्लाका मानवाधिकार कर्मीहरू तथा पत्रकार बीच भएको छलफल कार्यक्रममा नेपालको सन्दर्भमा रोम विधानको अनुमोदनको आवश्यकता र महत्त्वको बारेमा छलफल भएको थियो।
बाढीका कारण नेपाल भारत सीमा क्षेत्र अन्तर्गत कपिलवस्तुको सीमा क्षेत्रमा ढलेको सीमा स्तम्भहरूको सशस्त्र प्रहरी प्रदेश नम्बर 5 का प्रमुख सशस्त्र प्रहरी नायब महानिरीक्षक नारायण दत्त पौडेल नेतृत्वको टोलीले निरीक्षण गरेको छ। नेपाल भारत सीमा अन्तर्गत विजयनगर 5 ठाकुरापुर नजिकका 4वटा सीमा स्तम्भहरूको अवलोकन गरी यसको अवस्थाको बारेमा सशस्त्र प्रहरीको मुख्यालयलाई जानकारी गराइएको पौडेलले बताए। नेपाल भारत संयुक्त सीमा सर्वेक्षण टोलीको उपस्थिति र निगरानीमा गत मङ्सिर महिनादेखि ज्येष्ठ महिनामा ती पिल्लरहरू निर्माण गरिएको थियो, तर केही दिन अघिको बाढीले पिल्लरमा क्षति पुर्याएको छ। नदीमा सामान्य बाढी आउँदा सिमानाका पिल्लरहरू लज्जास्पद रहेको भन्दै सीमा क्षेत्रका पिल्लर निर्माणमा प्राविधिक ढङ्गबाट बलियो बनाउनु पर्ने माग स्थानीयले गरेका छन्।
प्रहरी युक्ति तालिम महाविद्यालय जरगाहले बर्दघाट सुस्ता पूर्व विनय त्रिवेणी गाउँपालिका वडा नम्बर 6 स्थित रहेका गजेन्द्र मोक्षय दिव्यधामको प्राङ्गणको सरसफाई गरेको छ। महाविद्यालयका प्रहरी वरिष्ठ उपरीक्षक नलप्रसाद उपाध्यायको नेतृत्वमा विद्यालयका प्रहरी अधिकृत र जवान सहितको 105 जनाको टोलीले गजेन्द्र मोक्षय दिव्यधाम भित्रको प्राङ्गणका साथै बाटोघाटो पनि सरसफाई गरेका हुन्। विद्यालयले नियमित कार्यक्रम अन्तर्गत योभन्दा अगाडि सुनौलबार स्थित रहेका बर्दगारियन मन्दिर, रामनगरको शिव मन्दिर, बडेराको वृद्धाश्रम, केरवानीको अमर पोखरी लगायतका धार्मिक स्थल एवं सार्वजनिक स्थलको सरसफाई गरेको थियो। अहिले साउन महिना सुरु भएपछि प्रदेश नम्बर 4 अन्तर्गत बर्दघाट सुस्ता पूर्व पवित्र तीर्थस्थलको रूपमा रहेका विनय त्रिवेणी वडा नम्बर 6 मा रहेका गजेन्द्र मोक्षय धामको सफाई गरिएको छ।
धादिङको धुनीबेसीमा रहेको नौबिसे एग्रो रिसोर्टमा वर्षाको कारण ठूलो क्षति पुगेको छ। रिसोर्टमा पहिरो जाँदा 10 लाख भन्दा बढीको क्षति भएको रिसोर्ट सञ्चालकले जानकारी दिएका छन्। धुनीबेसी नगरपालिका 8मा रहेको रिसोर्टमा साउन 4 गते पहिरो गएको हो। रिसोर्टका सञ्चालक यादव पाठकका अनुसार पहिरोबाट रिसोर्टको अगाडितर्फको भागमा 90% क्षति भएको छ।
सरकारले लागू गरेको नयाँ कर सम्बन्धी नियमको चितवनका व्यवसायीहरूले पनि विरोध गरेका छन्। उद्योग वाणिज्य संघ चितवनको नेतृत्वमा विरोध प्रदर्शन समेत भएको छ। उद्योग वाणिज्य संघ चितवनको परिसरबाट सुरु भएको विरोध र्याली पुलचोक, शहीद चोक, लायन्स चोक हुँदै भरतपुरको 24 कोठीमा पुगेर समापन गरिएको थियो। प्रदर्शनका क्रममा व्यवसायीहरूले कर प्रणाली र नीतिको चर्को विरोध गरेका थिए। सो अवसरमा व्यवसायीहरू डाक्टर तिलचन्द्र भट्टराई, कल्याण जोशी, उद्योग वाणिज्य संघ चितवनका अध्यक्ष सहनलाल प्रधान लगायतले सरकारले चालु आर्थिक वर्षका लागि भन्दै लागू गरेका निर्णयहरू अपरिपक्व र हतारमा ल्याइएको भन्दै फिर्ता गर्न सरकारसँग माग गरेका थिए। सरकारले निर्णय नसच्याए कडा आन्दोलनका कार्यक्रम गर्न बाध्य हुने चेतावनी व्यवसायीहरूले दिएका छन्।
देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एबी न्युज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभरका खबरका साथमा प्रस्तुत हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।